म हिजो र अस्ति पलाञ्चोक मन्दिरको जात्रामा हल्का फुल्का रमाइलोको लागि गएको थिएँ। खासै मलाई यो सोसल मिडियामा आएर बोल्न मन त थिएन, तर मन मानेन, किनकि एकजना त्यहाँनिर पलाञ्चोकको मन्दिरमा अब त्यहीँको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ सायद उहाँ होइन। उहाँले चाहिँ मलाई अब हिजो बेलुकाको टाइममा चाहिँ मैले यताउति भिडियोहरू गरिरहेको थिएँ, बेलुका अथवा अस्तिदेखि नै मैले भिडियो गरिरहेको थिएँ। हिजो बेलुका आएर चाहिँ अब हाम्रो सुनिता लुङबा काभ्रेको अब यहीँको कलाकार पनि हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ, उहाँले अब यताउति भिडियो पनि गरिरहेको थिएँ। उहाँले अब यस्तो गर्दै उस्तो गर्दै भिडियो भन्नु भइरहेको थियो, भिडियो गरि पनि रहेको थिएँ। अनि उहाँलाई चाहिँ के चित्त बुझेन, उहाँले चाहिँ मलाई के भन्नुभयो, म स्टेजमा गएर भिडियो सिडियो गरिरहेको थिएँ। अनि स्टेजमा अब गोविन्द भाइलाई पनि एउटा सानो सम्मान स्वरूप एउटा मायाको चिनो एउटा दिनुपर्छ भनेर उहाँले लागि परेर दिनुभयो। अनि दिनु भइसकेपछि उसलाई चाहिँ के को टाउको दुख्यो, यसलाई किन बोलाएको, कसले बोलाएको। पलाञ्चोक मन्दिर भनेको जो पनि जान पाउँछ, जसले दर्शन गर्न पनि पाउँछ, त्यहाँको कार्यक्रम हेर्न पनि पाउँछ, भिडियो खिच्न पनि पाउँछ, कसैले बोलाउनु पर्दैन। मलाई कसैले बोलाएको पनि होइन, म आफै गएको हो। मलाई त्यो मान त्यो सम्मान पत्र मलाई केही चाहिएको पनि होइन, मलाई दिनुपर्छ भनेको पनि होइन। उहाँहरूले बोलाउनु भयो, अनि म गएँ, उहाँले सम्मान पत्र पनि दिनुभयो। ए यसलाई कसले बोलाएको, किन बोलाएको, यसलाई यताउति यो ठुलो मान्छे भन्यो। ल म न एक शब्दमा उनीहरूलाई केही बोलेको छ, न मैले केही भनेको छ। ल उनीहरूले त मलाई विभिन्न आरोप लगाएर यस्तो रे उस्तो रे, यो ठुलो मान्छे बन्छ रे, यता रे उता रे भनेर मान्छेको अगाडि त्यहाँनिर मेरो बेइज्जत गरेको चाहिँ मैले पछि गएर ल गोविन्दे भनेर नामै किटेर भनिसकेपछि चाहिँ त्यो मान्छेले मलाई भनेको रहेछ भनेर म चाहिँ प्रष्ट भएँ। तर सोसल मिडियामा आएर बोल्न त मलाई रहर होइन, यो बाध्यता हो। तर यसरी मलाई चाहिँ उसले बोल्यो, तर आगामी दिनहरूमा यसरी उसले कसैलाई पनि नबोलोस् भन्न म चाहिँ यो चाहन्छु होइन। त्यो मान्छेले मलाई त त्यतिको अशब्द व्यवहारहरू गर्छ भने पलाञ्चोकमा अरूहरूलाई कस्तो शब्द कस्तो के के व्यवहारहरू गर्ला होइन। म त अब बोलिरहेको पनि हुन्छु, हिँडिरहेको पनि हुन्छु होइन, तैपनि उसले मलाई अशब्द व्यवहारहरू बोलेर गरेको मान्छेको अगाडि प्रत्यक्ष मैले देखेँ। मैले केही पनि बोलिनँ। राति लगभग लगभग 8 बजिसकेको थियो जब मैले त्यो सम्मान मैले पाएँ। पाइसकेपछि उसले चाहिँ यसलाई कसले बोलाएको, किन बोलाएको, यो फलाना मान्छे ढिस्काना मान्छे भनेर उसले चाहिँ त्यहाँनिर हल्ली खल्ली गरेर हल्ला गरेको मैले चाहिँ थाहा पाएपछि मैले त्यतिखेरै उसँग बोल्न खोजेँ, तर मलाई बोल्न नै त्यहाँको दाइहरूले उसलाई ल यस्तो यसको कारणले हामी सरी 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 भनेर मात्र पुग्छ, अरूले जे पनि बोल्न पाउँछ। बाहिर गएर ल एकै ठाउँमा गएर छुट्टै ल तिमीले यस्तो गर्यो उस्तो गर्यो भन्ने पनि एउटा तरिका हुन्छ नि। बाहिरै आएर सिधै यस्तो उस्तो भनेर उसले चाहिँ मान्छेको अगाडि नै मलाई विभिन्न शब्दहरू बोलेको छ होइन। ल यसको के के गर्नुपर्छ अब यो सोसल मिडियाबाट कस्तो मान्छे हो के मान्छे हो, मान्छे म राम्रोसँग चिन्छु, तर म उसको नाम चाहिँ यो सोसल मिडियामा खुलाउन चाहेन। पलाञ्चोकै बासिन्दा हो, तर उसले चाहिँ किन किन त्यसो भन्यो भन्ने मात्र कुरा हो। त्यस्तो शब्दहरू बोल्नुपर्ने मैले कुनै गल्ती गरेको पनि छैन, उसको र मेरो कुनै रिसिभी पनि छैन। उसले चाहिँ पटक पटक मलाई हिजो बेलुका त्यस्तो अभद्र व्यवहारहरू गरेको म यहाँहरू सबैलाई जानकारी गराउँदछु।